व्यवस्थित बसाइसँगै मुक्त कमैया मात्र नभई महिलाहरू पनि सानोतिनो काम गरेर भए पनि आफ्नो जीविकोपार्जन गर्नतर्फ अग्रसर देखिएका छन्। त्यसको प्रत्यक्ष उदाहरण बनेको छ बर्दिया जिल्लाको कालिका गाविस 4 टेप्सनपुर गाउँका महिलाहरूले गठन गरेको पृथक महिला कृषि सहकारी संस्था। गाउँभरका 25 जना महिलाहरू संलग्न भई सहकारी गठन गरी अहिले उनीहरू च्याउ खेतीतर्फ उन्मुख भएका छन्। जिल्लामा उत्पादित कृषि उपजको राम्रो बजारको सम्भावना देखिएपछि स्थानीय गैर सरकारी संस्था दलित सेवा संघको सहकारीमा प्लान नेपालको आर्थिक सहयोगमा उनीहरू यति बेला च्याउ खेतीतर्फ लागेका हुन्। दिनभर घरको काम गर्ने र बिहान र साँझको फुर्सदको समयमा उनीहरू गाउँमा रहेको सामूहिक च्याउ खेतीलाई समय दिने गर्छन् भने यसले गर्दा सहकारीमा आम्दानीको स्रोत समेत बढेको पृथक महिला कृषि सहकारी संस्था कालिका 4 टेप्सनपुरकी अध्यक्ष सरिता थारूले बताउनुभयो।
हाम्रो चाहिँ यो च्याउ खेती को लागि सपोर्ट चाहिँ हाम्रो प्लान नेपाल संस्था र दलित सेवा सङ्घ संस्था चाहिँ सपोर्ट गरेको छ र हामीलाई चाहिँ यो फुर्सदको समयमा हामीले साँझ बिहान एकछिन महिलाहरू फुर्सदको समयमा हामी चाहिँ यहाँ आएर सिस्ने र अनि बेच्ने चाहिँ गर्दछौँ र त्यही फाइदा भएको रकम चाहिँ हामी सहकारीमा आफ्नो समूहको नामबाट सहकारीमा लगेर हामी बचत पनि गर्छौँ।
मुक्त कमैया बस्तीमा बसोबास गर्ने महिलाहरूलाई वृत्ति विकास गर्न सहयोग पुग्ने उद्देश्यले प्लान नेपालले आर्थिक सहयोग गरेको कार्यक्रमका कोअर्डिनेटर माधव पराजुलीले बताउनुभयो। उहाँले करिब 30,000 आर्थिक सहयोग प्लान नेपालले दलित सेवा मार्फत गरेको बताउँदै अहिले उनीहरूले गरेको कामले आफूहरू खुसी भएको र एउटा सहकारीले कमाएको रकम अर्को समूहमा लगानी गर्ने तयारी समेत भएको बताउनुभयो।
25 जनाको समूहमा समूहले गर्नुपर्ने, समूहले चाहिँ समूहलाई नै फाइदा हुने किसिमले फाइनेन्सियली र टेक्निकल दुईटा सपोर्ट गरेको छ। फाइनेन्सियल यानिको लगभग लगभग 33,000 जति छ जस्तो लाग्छ मलाई यो च्याउ खेतीको लागि, यसको लागि मात्रै। अनि टेक्निकल्ली चाहिँ म आफै पनि कृषिको विद्यार्थी भएकोले मैले पनि प्लस चाहिँ जिल्ला कृषिबाट पनि हाकिम साहब एकजना सर आउनुभएको थियो, घनश्याम कार्की सर, उहाँले पनि यो तालिम दिनुभयो। हामी दुईजना तालिम दियौँ। तालिम दिइसकेपछि उहाँहरू आफै नै व्यवस्थापन चाहिँ सबै सहकारीले यहाँ चाहिँ सब 25 जना जम्मा भएर उहाँहरूले नै त्यसरी गर्नुभएको छ यसमा।
पृथक महिला सहकारी संस्थाले गरेको प्रगति देखेर आफूहरू समेत खुसी भएको जिल्ला सहकारी डिभिजन कार्यालय बर्दियाका प्रमुख बुद्ध प्रकाश पौडेलले बताउनुभयो।
यहाँ मुक्त कमैयाहरूको बस्ती यो क्षेत्रमा छ र उहाँ महिलाहरू एकीकृत भएर यो संस्था दर्ता गर्नुभएको छ र हामी यो त्यही क्रममा यहाँ हेर्न पनि आयौँ, अनुगमनमा आयौँ। उहाँहरूले गरेको जुन क्रियाकलाप छ, जुन कामहरू छ, त्यो हेर्दाखेरि एकदम सराहनीय छ र यसरी महिलाहरूको समूह क्रियाशील भइरहने हो भने उहाँको आर्थिक जीवनस्तर, सामाजिक जीवनस्तरमा सुधार पक्कै पनि आउने देखिन्छ। यहीँ पनि हामीले हेऱ्यौँ, उहाँहरूका कुरा गर्ने, उहाँहरूको बोली, नेतृत्व शैलीका कुराहरू पनि इम्प्रुभ भइरहेको देखिया छ।
यति बेला कालिका गाविसका मुक्त कमैया महिलाहरूले गरेको काम सराहनीय त छँदैछ, अन्यका लागि पनि यो गतिलो पाठ बनिरहेको छ।
गरेपछि सबै चिज हासिल गर्न सकिन्छ र यो च्याउ खेतीले त्यो प्रत्यक्ष उदाहरण दिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।